नमस्कार साथीहरू, म यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल डिभाइन ट्रान्सफर्मेसनमा। यस च्यानल मार्फत म हजुरहरू समक्ष विभिन्न रोचक दृष्टान्तहरू, कथाहरू र गीत सङ्गीतहरू प्रस्तुत गर्दै आइरहेको छु। यो मेरो सानो प्रयासलाई लाइक, सब्सक्राइब र सेयर गरी मलाई सराहना र प्रोत्साहित गर्न सक्नुहुन्छ।
आजको दृष्टान्तको शीर्षक रहेको छ दाखबारीका खेतालाहरु। आउनुहोस् सुरु गरौँ। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। खेतालाहरूसँग एक दिनमा उनले ज्याला तोकेर उनले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो। जब ऊ 9 बजेतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको देख्यो र उसले तिनीहरूलाई भने, तिमीहरू पनि दाखबारीमा जाऊ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभर बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगेको छैन। उसले तिनीहरूलाई भने, तिमीहरू पनि दाखबारीमा जाऊ। जब साँझ पर्यो तब दाख मालिकले आफ्नो कर्मचारीहरूलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पायो। जब पहिला ज्यालामा लाग्नेहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एकै दिनको ज्याला पायो। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे र तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घण्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाब दियो, मित्र, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा एक दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीहरूलाई जति नै म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र? मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछ र पहिला पछिल्ला हुनेछ। यस दृष्टान्तमा स्वर्गको राज्यको घरको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। यस दृष्टान्तमा मालिकले बिहान आफ्नो दाखबारीमा खेतालाहरूलाई काम गर्न पठायो। येशूको समयमा खेतालाहरूले बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म काम गर्थे। त्यस मालिकले तिनीहरूलाई पुरा दिनको लागि एक दिनमा पाउने ज्याला अर्थात् 1 दिनार दिने बन्दोबस्त मिलायो। यो चाहिँ न्यायोचित ज्याला थियो र त्यसमा खेतालाहरू खुसी थिए। 9, 3 र 5 बजे त्यस मालिकले काममा नलागेका अरू खेतालाहरूलाई भेटाएर तिनीहरूलाई दागबारीमा यसो भनेर पठायो, जे उचित हुन्छ म तिमीहरूलाई दिउँला। जब साँझ पर्यो अर्थात् बेलुका 6 बजे मालिकले सबै खेतालाहरूलाई तिनीहरूले जति घण्टासम्म काम गरे पनि उही ज्याला अर्थात् एक दिनको ज्याला। यहाँ हामीले दुई पर्छ। पहिले यस दृष्टान्तमा ज्यालाको अर्थ उद्धार हो। परमेश्वरबाट बोलाइएकाहरू तिनीहरूले परमेश्वरको सेवा गरेको जति समय भए पनि, तिनीहरू क्रिस्चियन भएका जति वर्ष भए पनि सबैले बराबरीसित उही उद्धार पाउँछन्। येशूसँग क्रुसमा टाँगिएको एकजना कुकर्मीले आफ्नो जीवनको अन्तिम घडीमा ख्रीष्टमा विश्वास गर्यो, तर उसले अरू सबै विश्वासीहरू जस्तै उही उद्धार पायो। यस दृष्टान्तबाट हामीले बुझ्नुपर्ने दोस्रो कुरा यो हो, परमेश्वर न्यायी हुनुहुन्छ।
यस दृष्टान्तमा उल्लेख मालिकले 12 घण्टासम्म काम गर्नेहरूलाई एक दिनको ज्याला तिर्ने बन्दोबस्त राखेको थियो र त्यसले आफ्नो वचन पुरा गर्यो। तर थोरै काम गर्नेहरूप्रति त्यो मालिक उदार थियो। तिनीहरूले गरेको काम अनुसार मात्र त्यसले तिनीहरूलाई ज्याला दिएन। तिनीहरूको योग्यताभन्दा त्यसले बढी ज्याला दियो। उद्धार हुनु कहिले पनि अन्याय हुनु हुँदैन। आफैले चुन्नुभएकाहरूलाई उद्धार देखाउनलाई परमेश्वरसँग पुरा हक र अधिकार छ। उहाँ जस्तो इच्छा गर्नुहुन्छ त्यस्तै उहाँले आफ्नो खुसीले जसलाई पनि अनुग्रह दिन सक्नुहुन्छ। हाम्रो उद्धार सधैँ अनुग्रहबाट आउँछ। कति घण्टासम्म काम गरेका छौँ भनेर त्यसको आधारमा हाम्रो उद्धार हुँदैन। हामी आफ्नो उद्धार पाउन आफ्नो मेहनतबाट कमाउन सक्दैनौँ। यो चाहिँ परमेश्वरको वरदान हो। 12 घण्टासम्म काम गर्ने खेतालाहरूले त्यसभन्दा कम्ती काम गर्नेहरूले भन्दा बढ्ता ज्याला नपाएको हुँदा तिनीहरू गनगनाउन लागे। किन?
किनकि मालिकले अन्याय गरेको कारणले होइन, तर तिनीहरूको आफ्नो ईर्ष्याको कारणले। के हामीहरू बेला बेलामा यस किसिमको ईर्ष्या पनि गर्दैनौँ र? एकजनाको पदोन्नति हुँदा अथवा त्यसले बढ्ता तलब पाउँदा हामी के गर्छौँ? हामी गनगनाउँछौँ। किन? हाम्रो डाहाको कारणले, अन्यायको कारणले हामी गनगनाएका छौँ भनेर हामी भन्छौँ, तर यो सत्य होइन। कारण चाहिँ हाम्रो कारण चाहिँ हामी आफ्नो छिमेकीको सौभाग्यको लालसा गर्दछौँ। डाहाको अर्को नमुना हराएको छोराको दाजुमा देख्न सकिन्छ, जो हराएको छोराको दृष्टान्तमा उल्लेखित भएको छ। त्यो दाजु 12 घण्टासम्म काम गर्ने खेतालाहरू जस्तै थियो। त्यसलाई कुनै अन्याय भएको थिएन। त्यसका बुवाले त्यसलाई भनेका थिए, मेरो सबै सम्पत्ति तेरै हो। तैपनि त्यो दाजु रिसायो, किनभने त्यसलाई आफ्नो भाइको डाहा लाग्यो। तब मालिकले 12 घण्टासम्म काम गर्नेहरूमध्ये एकजनालाई भन्यो, मैले तिमीहरूलाई केही अन्याय गरेको छैन। यदि म कम्ती काम गर्नेहरूसित उद्धार हुन चाहन्छु भने त्यो मेरो हक होइन र? मेरो उद्धारतामा तिम्रो आँखा किन जल्ने? परमेश्वरको विरुद्धमा हामी कहिले पनि नगनगनाउँ। जब हामी आफ्नो मानव मालिकको विरुद्धमा गनगनाउँछौँ, तब प्राय जसो हामी परमेश्वरको विरुद्धमा पनि गनगनाउँछौँ, किनभने परमेश्वर आफैले ती मानव मालिकहरूलाई हामीमाथि राख्नु भएको छ। यदि कुनै एउटा मालिक साँच्चै नै अन्यायी छ भने हामी परमेश्वरलाई पुकार्न सक्छौँ, तर डाहाको कारणले हामी कहिले पनि गनगनाउनु हुँदैन। हामी सबै विश्वासीहरूले एक प्रकारले परमेश्वरसित सम्बन्ध राखेका छौँ। उहाँले हामीलाई ज्याला अर्थात् अनन्त जीवन दिन मन्जुर गर्नुहुन्छ र हामी उहाँको सेवा गर्न मन्जुर गर्छौँ। त्यसकारण सेवा गर्दा गर्दै हाम्रो काम वा स्थिति असजिलो छ भनेर हाम्रो गनगन गर्ने ठाउँ नै हुँदैन। परमेश्वरले उहाँकै वचन पुरा गर्नुहुनेछ। हामीले आफ्नो वचन पुरा गर्नुपर्छ। यसरी नै पछिल्ला पहिला हुनेछ र पहिला पछिल्ला हुनेछ। पछिल्ला खेतालाहरूलाई ज्याला पहिले दिइयो। कहिलेकाहीँ युवा अवस्थाको बेलामा विश्वास गर्नेहरूलाई भन्दा बुढेसकालको अवस्थामा विश्वास गर्नेहरूलाई बढ्ता अनुग्रह र फल दिएको हुन्छ। मेहनत गरेर आफैलाई पहिला बनाउन खोज्नेहरू धेरै जसो अन्त्यमा पछिला हुनेछ। परमेश्वरको अनुग्रहमा भरोसा गर्नेहरू पहिला हुनेछ। आफ्नो काममा भरोसा गर्नेहरू पछिला हुनेछ। कृतज्ञ हुनेहरू पहिला हुनेछन्। गनगन र डाहा गर्नेहरू पछिला हुनेछन्।
यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? यदि मेरो यो सानो प्रयासलाई सराहना र प्रोत्साहित गर्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु। हस्, आगामी दिनमा फेरि पनि अर्को भिडियो लिएर हजुरहरू समक्ष उपस्थिति हुनेछु।